सबै पाथ फलो गरेर वर्षौँ वर्ष आफ्नो जीवनको जुन जीवनी बिताएर, बुझेर, सोचेर, सबै कुरो गरेर आखिरमा हामी जब इन्लाइटेन्ड हुन्छौँ, जस्तो सिद्धार्थ गौतम बुद्ध बन्नुभयो जस्तै, त्यो पोइन्टमा पुगेर जब इन्लाइटेन्ड हुन्छौँ, एउटा प्रश्न चाहिँ त्यसपछि के, अनि अर्को प्रश्न चाहिँ किन?
एक्ज्याक्टली। बुद्ध किन हुने, then what? अब बोधिसत्वको कुरा यता आउँछ र बोधिसत्वको कन्सेप्ट मैले सानोदेखि नै धेरै सुनेँ, तर भर्खर अहिले मैले बुझ्दै गइरहेको छु। बोधिसत्व भनेको के हो भन्दाखेरि चाहिँ जुन चाहिँले चाहिँ अब पुरै whole life sacrifice for others, अरूको प्राणी, जुन जगतको प्राणीहरूको हितको लागि चाहिँ what can I do? अब तपाईँले हेर्नु फरक, नर्मली मान्छे के हुन्छ, म जिन्दगीभर हेर्नु त मलाई पुगेन, मलाई बुवाले माया गरेन, आमाले माया गरेन, मलाई म्यानेजरले यस्तो गर्यो, मलाई यस्तो गर्यो, समाजले यस्तो गर्यो। तपाईँले हेर्नु होल जिन्दगीभर संसार जहाँ घुमेर सबै इन the एन्डमा मलाई माया गरेन, मलाई पुगेन, मलाई भएन, होइन, अथवा मलाई पुग्यो, मलाई राम्रो गर्यो, it's all about me भन्दाखेरि बोधिसत्व जो चाहिँ इन्लाइटन भइसकेर यो म चाहिँ के हुन्छ, जुन चाहिँ हामीले भन्छ नि सेल्फलेस भन्छ नि, इगोलेस भन्छ नि। अब कुरा आउँछ न what can I do for the society. अब यो फेरि यो सोसियल वर्क होइन, फेरि कसै सोसियल वर्कलाई चाहिँ सोसियल वर्कले पनि बोधिसत्व काम, सोसियल वर्कको त यो बोधिसत्व is totally different. अब होल स्पिरिचुअल लाइफ चाहिँ यस्तो हुन्छ। तपाईँले बुद्धको जीवन कहानीमा हेर्नु त, उहाँ जुन चाहिँ अहिले 29बाट उहाँको आध्यात्मिक मार्ग सुरु भयो, अनि 29, 30, 31, 32, 33, 35तिर उहाँको 6 वर्षको जर्नी सकेर चाहिँ 31सम्म उहाँको जर्नी के थियो, it's all about me, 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 me until the 29। त्यसपछि अलिकति यो मिलाई नै अब भित्र मक्क उठ्छ तपाईँलाई अन्तर्यात्रा जुन चाहिँ गरेर चाहिँ, एन्ड then he realise कि I is not exist भनेर, जुन चाहिँ अघि जुन चाहिँ सत्य भनौँ, यो जुन चाहिँ the ट्रुथलाई रियलाइज गर्यो। अब यतिसम्म यो बोध भइसकेर के हुन्छ भने दुःखबाट मुक्त भयो। पहिला जुन चाहिँ म सबैले मलाई यो न न न न it's all about, यताबाट जब मुक्त हुन्छ, अब त्यसपछि तपाईँले भने बुद्ध किन हुने, दुःखबाट मुक्त पाउनुलाई गर्ने। जुन चाहिँ जति पनि संसारको दुःख छ अन्तमा मसँग जोडिरहेको छ, यो मलाई नै मैले डिजल्भ गरिदिएँ नि, यो दुःखको त कुरा गर्नु, I can let it go anything. अब त्यसपछि के हुन्छ भने बोधिसत्व हुन्छ, होइन, महाबोधिसत्व। किन भन्दा बुद्धको जीवन कहानीमा हेर्नु, जब उहाँ बुद्धत्व प्राप्त भइसकेपछि लाइक अन्टिल 80 इयर्स, जुन चाहिँ उहाँ 80 इयर्सको एजसम्म भनेर कति हाम्रो 31देखि नै कतिसम्म कति भयो अब लगभग 35देखि नै भनेर 45 इयर्स, उहाँले 45 इयर्स गाउँ गाउँमा गएर, गाउँ गाउँमा गएर होइन मान्छेहरूलाई एवेकन जागरणको काम गर्नुभयो, दुःखबाट मुक्त हुने मार्ग देखाउनु भयो। भन्दाखेरि अब के गर्ने त तपाईँले सोध्नु, के then के गर्ने, अब के गर्ने, अरूलाई सहयोग गर्ने, होइन, अरूलाई अब मेटेरियली सहयोग गर्ने कि होइन, अलिकति स्पिरिचुअली सहयोग गर्ने कि, अरूलाई माया गर्ने हो कि, अरूलाई अलिकति जागरण गर्ने हो कि, दुःखको जुन चाहिँ अलिकति जुन चाहिँ के भन्छ यो कारणलाई बुझाएर जुन चाहिँ यताबाट उहाँलाई मुक्त गर्ने हो कि, सो के गर्ने भने त्यसपछि बोधिसत्वको काम सुरु हुन्छ। अन्टिल then हाम्रो यता आफ्नो प्रब्लम सल्भ गरेको छैन। मान्छेले भन्छ म आफ्नो यता होइन रेन्ट तिर्नु सकेको छैन, कसरी चाहिँ म यता सोसियल काम सोसियलमा डोनेसन दिउँ भन्छ नि, त्यही हो। बुद्ध भइसकेपछि चाहिँ and then you enlighten other people, other sentient.